नमस्ते साथीहरु, आजको यस भिडियोमा हामीहरु नेपाल बैंक लिमिटेडको एडमिट कार्ड कसरी डाउनलोड गर्ने त्यो बारे सिक्नेछौँ। सबैभन्दा पहिले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोला। अनि क्रोम ब्राउजर ओपन गरे साथै त्यसमा एनबिएल करियर भनेर सर्च आउट गर्नुहोला। सर्च आउट गरिसकेपछि पहिलो लिङ्क देखिँदैछ नि, पहिलो वेबसाइट हो, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरे साथै तपाईको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। त्यसपछि यता माथि देखाइरहेको रातो बटन छ नि, त्यसमा एप्लाई फर भ्याकेन्सी हो, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यो साइन इन गर्नुहोस् लेखिरहेछ नि माथि हो, टपमा हेर्नुहोस् त हो, त्यसमा क्लिक गरेर आफूले राख्नु भएको आइडी र पासवर्ड राखेर सिम्पली लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईहरुको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जहाँ हेर्नुहोस् त यो लेफ्ट साइडमा भुक्तानी विवरण, उम्मेदवारको ड्यासबोर्ड, एडमिट कार्ड लेखेको छ नि हो। अब हामीले एडमिट कार्डको लागि यसमा एडमिट कार्डमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् त हाम्रो एडमिट कार्ड सो गराइसकेको छ। भ्यू एडमिट कार्ड भन्ने अप्सन देखाइरहेको छ नि हो, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरे साथै तपाईहरु आफ्नो एडमिट कार्ड देख्न सक्नुहुन्छ। अनि हेर्नुहोस् त ठिक्क त्यसको एडमिट कार्डको माथि टपमा के छ, हाम्रो डाउनलोड भन्ने अप्सन छ हो, त्यसमा क्लिक गरेर सजिलै तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। अनि यसरी नै तपाईहरु मजाले आफैले एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। अनि यो डाउनलोड गरेको एडमिट कार्ड स्टेसनरी सपमा गएर त्यहाँबाट फोटोकपी गराउनुहोला। आशा छ यो भिडियो हेरेर तपाईहरुले एडमिट कार्ड कसरी डाउनलोड गर्ने थाहा पाउनु भएको होला। यदि भिडियो मन परेमा लाइक गरिदिनु होला। अनि त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन अन गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।